मण्डल आयोजक संस्था किराँत विद्यार्थी सङ्घ, प्रिय प्रतिस्पर्धी मित्रहरू, सामाजिक सञ्जाल तथा युट्युब च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकज्यूहरू सबैमा मेरो सेवा नमस्कार। यस 22औं स्थापना दिवसको अवसरमा किराँत राई विद्यार्थी सङ्घले आयोजना गरेको अत्यन्तै महत्त्वपूर्ण विषय मातृभाषामा शिक्षा अनलाइन बक्तृत्वकला आयोजना गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मातृभाषामा शिक्षा, एउटा आमाले आफ्नो बच्चालाई जन्म दिइसकेपछि उसले दिने पहिलो भाषा नै मातृभाषा हो। मातृभाषाको माध्यमबाट त्यस बच्चाले विभिन्न ज्ञानहरू हासिल गर्ने गर्दछ। मातृभाषाको माध्यमबाट हामीले यदि शिक्षा आर्जन गर्न सक्छौँ, भाषाबाट कुनै पनि शिक्षा हासिल गर्न सक्छौँ भने अन्य भाषाबाट, अर्को दोस्रो भाषाबाट हासिल गर्न त्यत्तिकै गाह्रो हुन्छ। हामीले लिन सक्छौँ, भारतकै कुरा गरौँ, जहाँ भारतको दलाख भन्ने ठाउँमा चाहिँ आफ्नै हिन्दी भाषाको माध्यमबाट परीक्षा दिइरहँदा फेल हुने विद्यार्थीहरू जब आफ्नै मातृभाषा भोटीबाट परीक्षा दिए तब 80% सुधार आएको बारे युनेस्कोले बताएको छ। यो कुरामा हामी प्रष्ट हुन्छौँ कि आफ्नो मातृभाषामा कति पावर छ, कतिसम्म चाहिँ मातृभाषाले हामीलाई सहयोग गर्दो रहेछ शिक्षा आर्जन गर्नु भन्ने कुरामा प्रष्ट गरेको छ। यदि नेपालमा रहेको 129वटा भाषाहरूमा 6 दर्जनभन्दा बढी भाषाहरू लोप हुने अवस्थामा छ भनेर डाक्टर तारामणि राईले पहिले पनि बताइसक्नु भएको छ। यसरी नै केही दशक हरेक दशक बितिरहँदाखेरि हाम्रो भाषाहरू लोप हुँदै यत्तिकै अवस्थामा लोप हुँदै जाने हो भने हाम्रो भाषाहरूको कुनै अस्तित्व रहने छैन। त्यसैले आफ्नो हाम्रो भाषा लोप भएर भाषा मात्र जाने होइन, लोप भएर जाने होइन, त्यससँग भाषासँग जोडिएका संस्कृति, दर्शन, परम्परा सबै लोप भएर जान्छ। त्यसका लागि हामीले कसरी बचाउनुपर्छ भन्ने बारेमा हामीले अहिलेको अवस्थामा आएर बुझ्न जरुरी छ। यस अगाडि किराँत राई विद्यार्थी सङ्घले स्थापना कालदेखि नै मातृभाषालाई जगाउँ, मातृभाषाको बारेमा मातृभाषालाई उत्थान गरौँ भन्ने आवाजहरू उठाइरहेको पाइन्छ। यति मात्र नभएर विभिन्न कार्यक्रमहरूबाट पनि यसको बारेमा चर्चा भइरहेको पाइन्छ। यति मात्र नभएर अझै पनि हामीले कार्यक्रमका साथसाथै विभिन्न गाउँहरूमा गएर विभिन्न सामाजिक सञ्जालको माध्यमबाट अझै यसलाई कसरी फराकिलो तरिकाले न्याय गर्न सक्छौँ भन्ने कुरालाई पनि मध्यनजर गर्ने देख्छु। निर्णायकज्यू, हामीले आफ्नो मातृभाषामा जुन तरिकाले उत्थान गरिरहेका छौँ र जुन तरिकाबाट हामीले अहिले हासिल गरिरहेका छौँ, आफ्नो मातृभाषाबाट जति सजिलो छैन। त्यस कारणले गर्दाखेरि जनजातिहरू त्यतिकै पनि शिक्षाको क्षेत्रमा पछि परेको देखिन्छ। यसको पछाडिको कारण चाहिँ मातृभाषाकै प्रभाव हो भन्न सकिन्छ। किनभने यदि 6-7 क्लास पढ्दा, कक्षामा पढ्दा पढ्दै विद्यार्थीहरूले छोड्नुको कारण भनेको मातृभाषा र दोस्रो भाषाको बिचको दूरी हो, जसले गर्दाखेरि अर्को भाषा सिकिरहँदाखेरि गाह्रो भएकोले गर्दा उनीहरूले छोडेको पनि हुनसक्छ। निर्णायकज्यूहरू यदि हामीले आफ्नो मातृभाषालाई जीवन्त दिइरहन सकेनौँ भने हाम्रो पहिचान आमा जस्तो भाषा सँगसँगै आफ्नो पहिचान सँगसँगै त्यससँग जोडिएका संस्कृति परम्परा सबै लोप भएर जाने गर्छ। त्यसैले नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भने जस्तै हामी जनजाति, हामी बहुभाषिक जनताहरू भाषिक नै कहाँ रहन्छौँ यदि भाषा रहेन भने। त्यसैले अन्त्यमा निर्णायकजी म भन्न चाहन्छु कि भाषालाई जोगाउँ र अझै भाषालाई जोगाउँ, मातृभाषालाई विशेष स्थान दिउँ र पठन पाठन पनि मातृभाषाबाट नै गराउन सकियो र पठन पाठन गर्न र गराउन सकियो भने शिक्षा क्षेत्रमा पनि त्यत्तिकै योगदान अगाडि बढ्न सक्छौँ। हस्त सेवा।